साथीहरू देख्न सक्नुहुन्छ हामीसँग एउटा यस्तो खालको फ्रेममा चाहिँ फोटो अट्याच गरिएको छ। तपाईले साथीहरूलाई बर्थडे गिफ्टको लागि अथवा घरमा सजाउनको लागि चाहिँ पसलमा गएर फोटो यसरी फ्रेममा बनाउन दिनुहुन्छ भने तपाईलाई लगभग 500-600 रुपियाँ लागिहाल्छ नै। मैले तपाईलाई आज आफै कम्प्युटरबाट फोटो बनाएर त्यो फोटोलाई प्रिन्ट आउट कसरी गर्ने, त्यसपछि त्यो फोटो प्रिन्ट आउट गरिसकेपछि यसरी फ्रेममा कसरी अट्याच गर्ने सम्पूर्ण कुराहरू मैले तपाईलाई सिकाउने छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। सबैभन्दा पहिला त हामीले प्रिन्ट आउट गर्नुपर्ने फोटो चाहिँ कम्प्युटरमा हुनु आवश्यक छ। हामीसँग एउटा फोटो हुनुपर्छ। मैले यो फोटोलाई ओपन गरेँ यसरी। अब यो फोटो जुन छ तपाईले यहीँबाट यसरी प्रिन्टमा क्लिक गरेर प्रिन्ट गर्नुहुन्छ भने तपाईको जुन A4 साइजको पेपरमा चाहिँ ट्याक्कै मिल्दैन। A4 साइजको पेपरमा मिलेन भने तपाईले यो फ्रेममा अट्याच गर्दाखेरि पनि ट्याक्कै राम्रो हुँदैन, फोटो कटेर आउन सक्छ। किनकि तपाईले क्यामेराले फोटो खिच्दाखेरि चाहिँ ट्याक्कै A4 साइजै भनेर त खिच्नु भएको हुँदैन। त्यही भएर यो फोटो जुन छ यो फोटोलाई पहिला चाहिँ हामीले एउटा A4 साइजको पेजमा चाहिँ अट्याच गर्नुपर्छ अनि त्यसपछि बल्ल हामीले प्रिन्ट आउट गर्दाखेरि चाहिँ ट्याक्कै यो पेजमा अट्याच हुन्छ अनि हामीले फ्रेममा हाल्दाखेरि चाहिँ एकदमै राम्रो देखिन्छ। अब यो फोटोलाई मिलाउनको लागि हामी फोटोसपमा जाउँ। फोटोसपबाट हामीलाई एकदमै सजिलो हुन्छ मिलाउनको लागि है। फोटोसपमा गइसकेपछि हामीले कुन फोटोलाई प्रिन्ट आउट गर्ने हो त्यो फोटोलाई यसमा ओपन गर्नुपर्ने हुन्छ। ओपन गर्नको लागि फाइल मेनुमा जानुहोला। फाइल मेनुमा गइसकेपछि यहाँनिर ओपन भन्ने एउटा अप्सन रहेको छ, ओपनमा जानु। ओपनमा गइसकेपछि यस्तो खालको इन्टरफेस सो हुनेछ। हाम्रो फोटो कुन ठाउँमा छ प्रिन्ट आउट गर्ने त्यो लोकेसनमा जानुपर्ने हुन्छ। हाम्रो डेस्कटपमा थियो, त्यही भएर म यसरी डेस्कटपमा गएँ। अब यति भइसकेपछि कुनै एउटा फोटोलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। मैले यो फोटो सिलेक्ट गरेँ। तपाईँले कुन फोटोलाई प्रिन्ट आउट गर्ने हो त्यो फोटोलाई सिलेक्ट गर्नुहोला। सिलेक्ट गरिसकेपछि यसरी ओपनमा क्लिक गरिदिनु होला। हाम्रो फोटो यसरी फोटोसपमा ओपन हुनेछ। अब यो फोटो ओपन भइसकेपछि हामीले कुन साइजको पेपरमा प्रिन्ट आउट गर्ने हो त्यो साइज हामीले पहिला सेटअप गर्नुपर्ने हुन्छ। हामीले त A4 size जुन पेपर छ यो पेपरमा निकाल्ने हो, त्यही भएर A4 size setup गर्नुपर्ने हुन्छ। पेज सेटअप गर्नको लागि फाइलमा जानु। फाइल भन्ने यहाँनिर मेनु रहेको छ है, फाइलमा जानु। फाइलमा गइसकेपछि न्यूमा जानु। माथि टपमा चाहिँ यहाँनिर न्यू भन्ने एउटा अप्सन रहेको छ, न्यूमा जानु। न्यूमा गइसकेपछि यो प्रिसेट साइजमा गएर यहाँनिर देख्न सक्नुहुन्छ प्रिसेट साइज भन्ने रहेको छ, यसमा जानु होला। त्यसपछि A4 size भन्ने यहाँनिर रहेको छ, A4 साइजलाई सिलेक्ट गर्नु। यसरी A4 size select गरिसकेपछि ओकेमा क्लिक गरिदिनु होला। तर यो रेजुलेसन जुन छ यसलाई चाहिँ 300 राख्नु होला है, होइन भने तपाईँको यसमा 300 भन्दा कम छ भने फोटोको क्वालिटी एकदमै कम हुनेछ। फोटोको क्वालिटी थोरै हुन बित्तिकै त फोटो राम्रो देखिन्न, मधुरो देखिन्छ, तपाईँलाई थाहा छँदैछ। त्यही भएर यसमा चाहिँ 300 राख्नु होला अनि ओकेमा क्लिक गरिदिनु। यसरी ओकेमा क्लिक गरिसकेपछि यो जुन फोटो छ यो फोटोलाई यो पेजमा लग्नुपर्ने हुन्छ। लैजानको लागि चाहिँ हामी यहाँनिर देख्न सक्नुहुन्छ मुभ टुलमा हुन आवश्यक छ। यहाँनिर टुल बक्स रहेको छ। यो टुल बक्स छैन भने तपाईँले विन्डोमा गएर यहाँनिर विन्डो मेनु छ, विन्डो मेनुमा गएर यो टुल्समा टिक लागेको हुनुपर्छ। हेर्नुहोस् है, अहिले मैले टिक हटाउँछु भने यहाँनिर टुल बक्स छैन। ल्याउनको लागि चाहिँ विन्डोमा गएर यसमा टिक लाउनु पर्ने हुन्छ। यसरी टुल बक्स आउँछ है, तपाईँहरूको कम्प्युटरमा छैन भने यसरी ल्याउन सक्नुहुन्छ। अब यति भइसकेपछि तपाईँले यहाँनिर मुभ टुलमा क्लिक गर्नुहोला। सेकेन्ड नम्बरको फर्स्ट सेकेन्ड नम्बरको मुभ टुलमा क्लिक गर्नु। मुभ टुलमा क्लिक गरिसकेपछि यो फोटोमा क्लिक गर्नु र यसलाई नछोडेर पेजमा लगेर यसरी छोडिदिनु होला। अब यो फोटोको आवश्यक छैन, यसलाई क्लोज गरिदिनु। क्लोज गरिसकेपछि अब यो हामीले जुन पेजमा फोटो लगेको छौँ त्यो पेजलाई यहाँनिर म्याक्सिमाइज भन्ने एउटा अप्सन रहेको छ, यसमा क्लिक गरिदिनु। यो हल्का ठुलो हुन्छ, हामीलाई काम गर्न सजिलो हुन्छ। अब यति भइसकेपछि यसलाई हामीले मिलाउनु पर्ने हुन्छ। यो फोटो पेजभन्दा एकदमै ठुलो छ, यसलाई मिलाउनको लागि एडिट मेनुमा जानुहोला। एडिट मेनुमा गइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ फ्री ट्रान्सफर्म भन्ने एउटा अप्सन रहेको छ। नभए तपाईँले किबोर्डदेखि कन्ट्रोल टी पनि गर्न सक्नुहुन्छ, सर्टकट की कन्ट्रोल टी है। यसमा यसरी क्लिक गरिदिएँ मैले। अब कन्ट्रोल टी गर्न बित्तिकै अथवा त्यो अप्सनमा क्लिक गर्न बित्तिकै यस्तो खालको अप्सन आउनेछ। यहाँदेखि हामीले यसलाई सानो ठुलो गर्न सक्नेछौँ। तपाईँले सिफ्टसँग किबोर्डमा रहेको सिफ्ट बटनसँग है, सिफ्ट बटन फेरि यहाँनिर रहेको छ, हेर्न सक्नुहुन्छ सिफ्ट बटन। यो बटनसँग यो बटनलाई प्रेस गरिराख्नु होला। त्यसपछि यो कुनै साइडबाट यताको अथवा यताको तलको कुनै साइडबाट तपाईँले यसरी सानो गर्न सक्नुहुन्छ, सानो ठुलो गर्न सक्नुहुन्छ यसरी।
सिफ्ट किन दाब्ने भन्दाखेरि तपाईँले सिफ्ट दाब्नुहुन्न भने फोटो यसरी बिग्रिन्छ के। तपाईँले सिफ्ट दाब्नुहुन्छ भने चाहिँ यो फोटो बिग्रिँदैन, चारैतिरबाट सानो ठुलो हुन्छ। त्यही भएर हामीले यसरी सिफ्टसँग गर्नुपर्ने हुन्छ है। ल, यति भइसकेपछि तपाईँले किबोर्डमा रहेको इन्टर बटन दाब्न सक्नुहुन्छ। हामीले कन्ट्रोल टी गरेको जुन बाहिरको सानो ठुलो गर्ने अप्सन चाहिँ हट्नेछ। कन्ट्रोल टी गरिसकेपछि हाम्रो फोटो लगभग A4 साइजमा फिट भइसकेको छ। अब हामीले यो फोटोलाई प्रिन्ट आउट गर्दा हुन्छ। प्रिन्ट आउट गर्नुभन्दा पहिला चाहिँ तपाईँले पेपरमा ध्यान दिनुपर्ने हुन्छ है, प्रिन्टरमा ध्यान दिनुपर्ने हुन्छ। पेपरको प्रयोग गर्दाखेरि चाहिँ प्रिन्टरमा तपाईँले यस्तो नरम खालको पेपर चाहिँ नराख्नु होला। यो चाहिँ हाम्रो डकुमेन्टहरू प्रिन्ट आउट गर्नको लागि हो, फोटोहरू प्रिन्ट आउट गर्नको लागि चाहिँ यस्तो खालको पेपर युज गर्नु होला। यो सर्टिफिकेटको लागि युज गरिन्छ प्रायः जसो है। पसलमा गएर फोटो पेपर भन्नुहुन्छ भने पाउनुहुन्छ, तपाईँले यसको युज गर्नुहोला है। यो पेपरलाई हामीले प्रिन्टरमा राख्नुपर्ने हुन्छ। मैले तपाईँलाई प्रिन्टरतिर देखाउन चाहन्छु। अब यसरी प्रिन्टरमा यो पेपरलाई राख्नुहोला है। हाम्रो प्रिन्टर अन छँदैछ। अब हामीले प्रिन्ट गर्नुपर्ने हुन्छ। प्रिन्ट गर्नको लागि चाहिँ म तपाईँलाई सम्पूर्ण सेटिङहरू सिकाउनेछु। फाइलमा जानुहोला। फाइलमा गइसकेपछि यहाँनिर तपाईँको प्रिन्ट विथ प्रिभ्यू भन्ने एउटा अप्सन रहेको छ, यसमा क्लिक गर्नु। त्यसपछि सबभन्दा पहिला पेज सेटअपमा जानुहोला, किनकि हाम्रो पेज चाहिँ A4 साइजमा हामीले प्रिन्ट आउट गर्ने हो नि त। त्यसको लागि चाहिँ पेज सेटअपमा जानु। पेज सेटअपमा गइसकेपछि यहाँनिर साइज भन्ने अप्सन रहेको छ, साइजमा जानुहोला। साइजमा गइसकेपछि A4 select गर्नु अनि ओकेमा क्लिक गर्नु। यसरी हाम्रो पेज सेटअप भइसकेको छ। अब यति भइसकेपछि तपाईँले प्रिन्टमा क्लिक गर्न सक्नुहुन्छ। यसरी प्रिन्टमा क्लिक गरिदिनु होला। त्यसपछि यस्तो खालको एउटा विन्डो आउनेछ, तपाईँले प्रोसेसमा क्लिक गरिदिनु होला। यसरी प्रोसेसमा क्लिक गरिदिनु। अब प्रोसेसमा क्लिक गरिसकेपछि फेरि यस्तो खालको विन्डो आउनेछ। यसमा चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ तपाईँहरूले। यहाँनिर प्रपर्टिज भन्ने अप्सन रहेको छ, प्रपर्टिजमा जानुहोला। प्रपर्टिजमा गइसकेपछि देख्न सक्नुहुन्छ फेरि यस्तो खालको अर्को विन्डो खुल्नेछ। यहाँनिर पेज सेटअप भन्ने अप्सन रहेको छ, सबभन्दा पहिला यसमा जानु। यसमा गइसकेपछि यहाँनिर पेज साइजमा चाहिँ A4 select गर्नुहोला। यदि लेटरहरू अरू साइजको छ भने A4 select गर्नु। र हाम्रो फोटो चाहिँ अहिले पोर्ट्रेटमा छ। पोर्ट्रेट भनेको फेरि नबुझ्नु होला है। पोर्ट्रेट भनेको कस्तो भन्दाखेरि जुन यो फ्रेम भयो भने यसको उचाइमा छ नि त फोटो, यो उचाइतिर छ भने यसलाई पोर्ट्रेट भन्छ र यसरी चौडाइतिर फोटो छ भने यसलाई ल्यान्डस्केप भन्छ। हामीले पोर्ट्रेटमा निकाल्ने हो, त्यही भएर हाम्रो फोटो पनि पोर्ट्रेटमै छ, त्यही भएर पोर्ट्रेटमा क्लिक गर्नुपर्ने हुन्छ है। अब यति भइसकेपछि मेनमा जानुहोला। मेनमा गइसकेपछि क्वालिटीलाई हाई गर्नुपर्ने हुन्छ। तपाईँले क्वालिटी हाई गर्नुहुन्न भने फोटोको क्वालिटी पनि घटेर आउँछ, त्यही भएर जहिले पनि फोटो प्रिन्ट आउट गर्दाखेरि हाईमा क्लिक गर्न सक्नुहुन्छ। त्यसपछि क्विक सेटअपमा जानुहोला। क्विक सेटअपमा गइसकेपछि यहाँनिर एउटा फोटो प्रिन्टिङ भन्ने अप्सन रहेको छ, यसमा क्लिक गर्नु, किनकि हामीले फोटो प्रिन्ट गर्ने हो, फोटो प्रिन्ट गर्ने पेपरमा फोटो प्रिन्ट आउट गर्ने हो। हामीले यो सिलेक्ट गर्छौँ भने एकदमै राम्रो क्वालिटीमा आउनेछ। अब यति भइसकेपछि यहाँनिर तपाईँको यो ग्रे स्केलमा टिक लगाएको छ भने फोटो फेरि कलरमा आउँदैन, नर्मलमा आउँछ। यो अप्सनमा चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ। यो टिकलाई हटाइदिनु होला अनि हाम्रो फोटो चाहिँ प्रिन्ट आउट गर्दाखेरि चाहिँ कलरमा आउनेछ। एकदमै ख्याल गर्नु, धेरै ख्याल गर्नु पर्दैन, धेरै तपाईँले अप्सनहरू खोज्न पर्दैन। मेन भनेको एउटा साइज, कुन साइजमा, कुन ओरिएन्टेसनमा, अनि क्वालिटी कस्तो, अनि कस्तो खालको पेपरमा र कलरमा गर्ने कि नर्मलमा गर्ने, यति कुरा चाहिँ तपाईँले सिलेक्ट गरेको हुनुपर्छ। अब यति भइसकेपछि यसरी ओकेमा क्लिक गर्नु। अब ओकेमा क्लिक गरिसकेपछि तपाईँले एकैचोटि धेरैवटा फोटो निकाल्ने भए यसमा कपीमा प्लस गर्न सक्नुहुन्छ। मैले चाहिँ एउटा मात्रै फोटो निकाल्ने हो, त्यही भएर यसमा चाहिँ 1 नै छोडिदिन्छु। यति भइसकेपछि फेरि पनि ओकेमा क्लिक गरिदिनु होला। यसमा चाहिँ अलिकति धेरै समय लाग्न सक्छ। यो कलरमा र हामीले हाई क्वालिटी सिलेक्ट गरेको बेला चाहिँ अलिकति समय चाहिँ धेरै लाग्छ। तपाईँले नर्मल प्रिन्ट आउट गरेको जस्तो छिटो चाहिँ हुँदैन, बिस्तारै आइरहेको छ, देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ हाम्रो फोटो आइरहेको छ।
तपाईले यसरी फोटो प्रिन्ट आउट गरेर आफ्नो साथीलाई हैन बर्थडेमा गिफ्ट दिन सक्नुहुन्छ फ्रेममा अट्याच गरेर। तपाईलाई म फोटो जुन हुन्छ नि बर्थडे गिफ्टहरुमा चाहिँ फोटोको डिजाइन गरेको हुन्छ त्यो पनि सिकाउँला। तपाईलाई यदि सिक्ने विचार छ भने कमेन्ट गर्न सक्नुहुन्छ है। देख्न सक्नुहुन्छ हाम्रो फोटो प्रिन्ट आउट भइसकेको छ। अब यो फोटोलाई हामीले फ्रेममा अट्याच गर्नेछौँ। मैले क्यामेरा हल्का तल बनाउँछु है। अट्याच गर्नको लागि सबभन्दा पहिला यो फ्रेमको यसरी यो किल्ला जस्तो हुनेछ, यसलाई चाहिँ चारैतिरबाट खोल्नु पर्ने हुन्छ है। यसरी खोल्नु होला। खोलिसकेपछि यो जुन एउटा कार्ड छ यो चाहिँ यसरी आउनेछ, यसलाई बाहिर निकाल्नु। निकालिसकेपछि यो सिसा चाहिँ यसमै राख्नु होला है। सिसा चाहिँ यत्तिकै छोड्नु होला, बरु यसलाई सफा गर्नु छ भने तपाईँले सफा गर्न सक्नुहुन्छ। त्यसपछि यो फोटोलाई यसरी यसमा राखिदिनु होला। फोटो राखिसकेपछि यो कार्डलाई यसको माथि यसरी राखिदिनुहोस्। त्यसपछि यसलाई यसरी पहिलाको जस्तै बनाइदिनु होला। तपाईँले धेरैचोटि यसलाई खोल्ने बन्द गर्ने गर्नुभयो भने भाँचिन सक्छ है। दुई चारचोटिभन्दा धेरै नगर्नु होला। देख्न सक्नुहुन्छ हामीले कम्प्युटरमा भएको एउटा फोटोलाई सहिलेसँग यसरी हामीले फ्रेममा अट्याच गरिसकेको छौँ। अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै कम्प्युटर सम्बन्धी नलेजको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।